Hello guys, welcome to my new vlog. त गाइस आज हामी कङ्क्रिटको प्र्याक्टिकल गर्दैछौँ। आज हामी स्लम टेस्ट प्र्याक्टिकलमा एउटा स्लम टेस्ट छ अनि क्युब टेस्ट छ। ल प्र्याक्टिकल गर्दैछौँ। ल गाइस देखाउँछु है गाइस कसरी गर्दैछन्। यो गाइस हाम्रो कलेज अनि यो हाम्रो साथीहरू, हाम्रो ग्रुप, हाम्रो शेखर, हाम्रो म्याम, हाम्रो कङ्क्रिट पढाउने म्याम हुनुहुन्छ। अनि यो साथीहरू अनि यहाँ मिक्स गर्दैछन्।
ल्याउ न यिनीहरूलाई यो अचार थप्नलाई कि डबल
अहिले एग्रिगेट, सिमेन्ट र स्यान्ड मिक्स गर्दैछन्। हामी 1:3:6 को रेसियोमा कङ्क्रिट बनाउँदैछौँ है गाइस।
जाऊ यामट्यामको लागि लिएर आउँछ मटेरियल।
ल यो चाहिँ मोल्ड हो है, हाम्रो स्लम टेस्ट गर्ने मोल्ड।
यिनीहरूले गर्ने हो त्यहाँ छ, यिनीहरूले गरे क्या म्याम के हो?
अनि उता छ है गाइस, त्यो चाहिँ हाम्रो क्युब हो गाइस।
हेर के बनायो बनायो भन्छ।
कुन मिक्स हो त्यो?
यता साथीहरू गरिसकेर यहाँ क्यालकुलेसन के के गर्दैछन्, के के लेख्दैछन्। अनि यो चाहिँ हाम्रो मोल्ड हो है, क्युब टेस्ट गर्ने मोल्ड हो। यहाँ क्युब बनाइन्छ, 15 सेन्टिमिटर इन्टु 15 सेन्टिमिटर इन्टु 15 सेन्टिमिटरको क्युब हो। यहाँ बनाइसकेछन् पेस्टहरू, हाम्रो एग्रिगेट कङ्क्रिट बनाइसकेछन्। के ए एटेन्डेन्स गरिदेऊ, मेरो पनि गरिदेऊ न।
म्यामले यताको भन्नुभयो कि सबै बनाउने त होइन।
तिनीहरू बनिसक्यो।
यहाँ बनाऊ।
अनि यहाँ हाम्रो कङ्क्रिट मिक्स गर्दैछन्। ल सुशील दोस्त हेल्प गरिदेऊ।
के गर्नु पऱ्यो भन।
उता मिक्स गर्नु पर्यो दामी। अब जबसम्म राम्रो पेस्ट बन्दैन तबसम्म हाल्ने। ल पानी पनि अब जाँदैछ कङ्क्रिटमा।
कति हो पानी? त्यहाँ खाल्टो बना।
हाम्रो यहाँ शेखर दोस्त
सक्दैन यहाँसम्म सकेर।
पोदिँदै। यो चाहिँ हाम्रो मेजरिङ सिलिन्डर, पानी नाप्दैछन् कति हाल्ने भनेर। यो चाहिँ स्लमको मोल्ड हो है गाइस।
कति पानी मिक्स गरेको
हामीले दिएको है यो।
हजुर साथी, हाम्रो अमृत साथी यहाँ मोल्ड लिएर हिँड्दैछन्। ल अब स्लम टेस्ट हुन गइरहेछ। स्लम टेस्ट अघि भएन?
मिक्स गर, ओ यसलाई यिनीहरूले राम्रोसँग
ए पखालेर।
लो
ल साथीहरूको भइसक्यो।
गर। त्यसको पानी त राम्रोसँग बस्न नि बन्दैन, तिमी बसेर मजाले गर।
सुरुमा कति पानी हाल्ने हो?
लैरहनु तिमीलाई
ल
धन्यवाद।
यसलाई के भन्छन् इङ्ग्लिसमा?
कति भन्नुभएको रे?
दुई पटकको 750, त्यो कस्तो मैले त बुझिनँ।
एकचोटि 1000 हाल्यो नि।
अरू साथीहरू गरिसकेर अब गएछ हाम्रो क्रिटिस दोस्त
के अरे यसमा भएका यिनी बोरा, प्लास्टिक झोला पुकार के के छ
अब घर गइरहेछन्, उनीहरूको भ्याइसक्यो, हामी ढिलो आयौँ त्यही भएर हो गाइस।
पानी कति हाल्ने हो पानी?
ल हेरौँ है गाइस हाम्रो आज प्र्याक्टिकल कस्तो भइरहेछ हेरौँ गाइस।
पानी कति हाल्ने? पानी कति के अरे वाटर सिमेन्ट रेसियो कति गराउनु पर्छ?
ल
स्ट्यान्डर्ड भनेको कति हो? जति सिमेन्ट हाल्छ नि त्यसको आधा हो नि होइन, 0.5।
आधा
अनि सिमेन्ट कति हाल्यो? 2 केजी कि 1.5 केजी?
2.5 केजी
2.5 केजी हाल्यो भनेपछि पानी कति हाल्नु पर्यो?
1.525।
1.25 लिटर जति पानी हाल्ने।
हाल्दै मन त त्यो पनि हुन्न। जहाँ मिक्स भएको त्यहाँ मात्र नगरौँ नि, साइडबाट पनि गरौँ।
पानी पुग्दैन जस्तो लाग्यो।
अँ हाल्ने हो, जतिखेरसम्म हुन्छ त्यतिखेरसम्म हाल्ने हो।
पानी पुग्यो। लास्टै गर्मी छ गाइज, हेर गाइज तिमीहरूले हेर्न सक्छौ, तर लास्टै मेहनत गरिरहेको छौँ हामीले। यता हेर्न सक्छौ तिमीहरूले, मेहनत म गरिरहेको छु, तिमीहरूले होइन।
म मेहनत गरिरहेको छु,
मेहनत गरिसकेँ मैले, तिमीले भिडियोमा सुरुमा हेऱ्यौ तिमीहरूले गाइज।
यस्तो गर्मीमा पनि मेहनत हेर गाइस।
तर लास्टै गर्मी लाग्यो यार, कालो नहोस् यार, कालो हुनु भएन। आज खोइ आज बादल लाइक आज भगवान्ले नि अब मलाई हेरेको जस्तो लाग्यो भगवान्ले। सो आज लास्टै गर्मी भइरहेको छ, नभए अरू दिन चाहिँ यस्तो भएको थिएन है गाइज। आज चाहिँ लास्टै त्यो भएको छ। खोइ मलाई नै हेरे जस्तो फिल भयो मैले त, त्यही भएर लास्टै गर्मी छ क्या साँच्ची के।
काम गर्ने मान्छेलाई हेर्छन् के, यसरी
हिजो अस्ति निको गर्मी थिएन के।
त्यति हो, त्यति नकाट्टिन त्यो
मोबाइल समात्ने मान्छेलाई हेर्दैन। काम गर्ने मान्छेलाई हेर्छन्, यसरी मोबाइल समात्ने मान्छेलाई हेर्दैन।
त्यो हेर गर्मी भएर सबिन दोस्तले ऊ पिठ्युमा यस्तो गर्मी लागेको छ ऊ।
कति गर्मी भइरहेको छ, म कति मेहनत गरिरहेको छु एक्लै।
घाम गऱ्यो हौ।
मेहनत त मैले पहिला गरिसकेँ, तर भ्यू चाहिँ लास्टै राम्रो छ।
बादललाई पनि देखाउन,
देखाइसकेँ।
मौसम देखाइदिनु, मौसम माथितिर।
ल गाइस हामी अब स्लम टेस्टको लागि सुरु गर्दैछौँ। अब यहाँ हाल्दैछन्, के भन्छन्, हाम्रो स्लम मोल्डमा कङ्क्रिट हाल्दैछौँ।
पानी वाटर
लाभ त भयो होइन, त्यो कोल्याप्स भयो।
हामी सलम टेस्ट भनेको के कस्तो हो भनेपछि मैले भनिदिन्छु। हामी यसमा हाल्छौँ मोल्डमा, अनि एकछिन राखिहाल्छौँ, अनि यसलाई यो मोल्डलाई बाहिर निकाल्छौँ। अनि जुन यसको ओरिजिनल छ नि हाइट, त्यो ओरिजिनल हाइट बरोबर यसको फेरि यो मोल्ड निकालिसकेपछि हुन्छ कि हुन्न भनेर टेस्ट गर्छौँ। किनकि यो कङ्क्रिट अलि के भन्छन् तल थिचेर अलि बगेर तल आउँछ, अनि डाइमेन्सन चेन्ज हुन्छ। त्यही डाइमेन्सन कति चेन्ज हुन्छ भनेर चेक गर्दैछौँ।
तिमीहरूले 3 देखि 5 मिनटभित्र गरिसक्नुपर्छ कि। अहिले यो कस्तो भयो? सियर भयो। सियर कस्तो कन्डिसनमा हुन्छ भन्दाखेरि निकाल्दा पानी धेरै छ अनि ट्याम्पिङ चाहिँ पुगेको छैन भने सियर हुन्छ। अहिले भएको छैन नि त हाम्रो ट्याम्पिङ होइन।
ए यस्तो हुन्छ। अनि यो यसको हाइट कति कति राख्ने कसरी थाहा पाउने? मतलब 25,
होइन, यो त पहिले पहिले सेट छ, हाइट त यसको 30 छ।
मतलब कति लेयरमा हाल्ने मैले भनेको?
3 लेयरमा स्ट्यान्डर्ड IS मेथडले दिन्छ कि त्यो चाहिँ इन्डियन स्ट्यान्डर्डबाट।
ए एक लेयर, दुई लेयर, तिन लेयर। लगाएस 3 लेयरमा हाल है, गल्ती नगर,
त्यो ढुङ्गा र प्रवीणमा आएर सबै कुरो सकिन्छ नि त होइन।
हाम्रो प्र्याक्टिकल फेल हुन्छ नत्र।
क्युब टेस्टको यो त सजिलैले सकिन्छ।
हजुर ल भ्यू पनि देखाइदिन्छु है गाइस, हाम्रो कलेजको भ्यू।
यो कति कति आवरको लागि छोड्ने हामी?
यो कलेज बिल्डिङ भएको, यता लाइब्रेरी छ, यता क्यान्टिन छ गाइस।
Our छोड्ने होइन भाइ, यो 2-3 मिनटमै सबै काम सक्नुपर्ने तिमीहरूले गरेर।
यहाँ नास्ता खाइसकेँ म, नास्ता खाएको चाहिँ देखाएन गाइस, साथीहरूको खाएको चाहिँ देखाइदिन्छु। खाना खाँदै हुनुहुन्छ साथीहरू, म चाहिँ खाइसकेँ। यहाँ त्यो चाहिँ क्यान्टिन हो गाइस। अनि यता हाम्रो यो बास्केट ग्राउन्ड हो, बास्केटबल ग्राउन्ड, यहाँ देख्न सक्नुहुन्छ।
ठ्याक्क 3 भाग जति हाल्ने है, 3 भागको 1 भाग हाल्ने, 1/3 1/3 गर्दै भर्दै जाने।
सिन चाहिँ एकदम राम्रो छ। यो चाहिँ ल्याब हो गाइस, के भन्छन् कङ्क्रिटको ल्याब हो। अनि उता पार्किङ छ। ल गाइस, फुल यो के भन्छन् कलेजको फुल डिटेल चाहियो भने, मतलब के भन्छन् यार,
वेबसाइटमा हेर्नु।
नै मतलब फुल यसको रिभ्यू चाहियो, यो कलेजको जति छ यो डिटेल्स सबै चाहियो भने कमेन्ट गर गाइस, पछि देखाउँछु यो छ भनेर। बाहिर बाहिर मात्र देखाएँ, भित्र पनि देखाउँछु त क्लास कस्तो छ।
ले भयो, काम गर।
ल गाइस काम गर, अब रोड गर।
ल नै भएको छैन, अझै भएको छैन।
ल यति भन्दै अब पछि कन्टिन्यू गर्छौँ है गाइस, टेस्ट भइसकेपछि। ल।
के?